जय काली, जय महाकाली। आज पनि पूर्णिमा तिथि परेको छ है। आज सोमबार पूर्णिमा तिथि, आज बाबा भोलेनाथको साउन विसर्जन पनि हो भने जनैहरू राखी बानी दिन पनि हो आजैको दिन, र गोसाइकुण्ड मेला पनि आजै हो है। कति थोक राम्रो दिन परेको छ। र यो विशेष चाहिँ हजुरहरूलाई मैले सदैव दर्शन गराएको छु। यो पूर्णिमा भाग मेरो गुरुआमा वीरभद्र महाकाली है, भद्रकाली आमाको लागि हो। यो मेरो गुरुआमा हुनुहुन्छ उहाँ। उहाँले नै मलाई सबै बाटो डोराएर हजुरहरूमा सबैमा ज्ञान राखेर सबैलाई सान्त्वना दिने देवी भनेको मेरो आमा गुरुआमा, हजुरहरू सबैको गुरुआमा वीरभद्र महाकाली आमा। उहाँलाई यो पूर्णिमाको दिन मैले सदैव भाग लिने गरेको छु। मैले हरेक चेलीहरूलाई पनि भनेको छु, आफ्नो गुरु भाग सधैँ दिने गर्नुपर्छ पूर्णिमामा है, गर्नुपर्छ। थोपा थोपा भएर समुद्र बनाउनुपर्छ अनि बल्ल समुद्र बन्छ। त्यही भएको भएर आमा गुरु भाग दिँदैछु मैले, सबैजनाले दर्शन गर्नुहोला। मेरो भक्ति हजुरको शक्ति भन्नुपर्छ आमालाई है। ल जय काली, जय महाकाली। ल अब आमालाई फलादार है, शुद्ध भोजन आमालाई यो। अर्को कुरा है हजुरहरू समक्ष एउटा सानो कुरा आज पूर्णिमाको तिथिबाट मैले पहिला पनि भनिसकेको छु। मा भद्रकाली, काली मान्यो भन्ने बित्तिकै सबैले बलि दिनुपर्छ भन्ने कुरामा मैले पहिला पनि हजुर माझ राखेको छु, हुँदैन है, होइन। पार्वती आमाबाट सतीबाट उग्र भएर निस्केको रूप भद्रकाली हुन्। आफ्नो सन्तान रक्षाको लागि शास्त्र अनुसारले भनेको अनुसारले आफ्नो सन्तान रक्षाको लागि रक्तबीजहरू मान नसक्ने खण्डमा जति रगत भुइँमा झऱ्यो त्यति हजारौं संख्यामा असुर शक्तिहरू उत्पत्ति भएपछि आमाले रगत पिएर हामीलाई बचाएको हो। आमाले बलि लिनुहुन्न। कुनै पनि आमाले आफ्नो सन्तानको एउटा घाउ चोट पनि हेर्न सक्दैन भने बलिको कुरै छोडिदिउँ। त्यही भएर भगवान विष्णु नारायणले भन्नुभएको छ, खान चाहिँ खा, माछा मासु पाप चाहिँ भोग है भनेको छ। त्यही भएर आमालाई काली माने भनेर कतिजनाले अझै बलि चढाउने, कुखुरा चढाउने, बोका चढाउने, त्यो उहाँहरूको सेनामेना गणहरूलाई हो है। मैले पहिला लेखेको भिडियोमा हजुरले फेरि एकचोटि दोहोऱ्याएर हेरिदिनु होला। यो कतिको कुरा आयो, मा काली मानेपछि हामीले बलि दिनुपर्छ, उग्र देवता घरमा मान्नु हुँदैन, कति कुरा आएको छ। यस विषयमा हजुरले मेरो फेरि भिडियो पूर्ण हेरिदिनु होला खोजी खोजी है। मैले प्रष्ट रूपले हालिदिएको छु। आमाले सन्तान कहिले नराम्रो गर्दैनन् है। हजुरहरू हामी पनि नारी शक्ति एउटा आमा हो नि, सक्छ र सन्तानलाई अलिकति चोट लाग्यो त हामीलाई छटपटिन्छन्, कसरी लिन्छ पनि। त्यही भएको भएर उहाँहरूको लागि पशुदेखि लिएर मनुष्यदेखि लिएर चराचर जगतको सबै सन्तानहरू उहाँहरूको सन्तान हुन्। हामी मनुष्य मात्र होइनन्, पशु पक्षी पनि उहाँको सन्तान हुन्। त्यही भएर सन्तानको बलि नदिनु, मन्दिर मन्दिर गएर बलि नदिनु। हजुरहरूलाई खानु मन लाग्यो घरमै खानु, तर मन्दिर आमाको अगाडि गएर बलि गरेर चाहिँ नखाइदिनु है। शुद्ध नै दिनु उहाँलाई यसरी।